बखत र प्रतिभालाई चाहिँ हामीले देखाउँदैछौँ अन्तिमचोटि। अनि कसले गर्यो सुरुमा फोन? तपाईँले गर्नुभयो कि प्रतिभाले गर्यो डिभोर्स गरौँ भनेर? हो प्रतिभा, यो कुरोलाई तिमी मान्छौ?
दुवैले अब नचाहेको।
दुवैले?
हजुर।
अहिले चाहिँ अब दुवैले नचाहेको।
खुसी छौ कि दुखी छौ कि के छ त?
किन दुखी हुनु, खुसी नै छु।
केही कुराहरू मिलेनन् होला, अब के के कमी भयो होला, त्यही त हो नि।
कमी कोबाट भयो त?
मबाटै भयो होला।
दुवैबाट।
दुवैबाट। त्यो कमीलाई सुधार्न पनि सकिन्थ्यो होला त। अझै पनि तपाईँले प्रतिभालाई माया गर्नुहुन्छ?
गर्छु माया त सधैँभरि, भए पनि नभए पनि सधैँभरि गरिरहेको छु।
सम्बन्ध बिछोड गर्ने भएकाले सम्बन्धित
जोडी हुँदासम्म त बोल्यौ त, अहिले अब अलग अलग हुँदैछौँ भनेर पनि नभन्ने? घरमा सोधे कि सोधेन त?
घरमा किन सोध्नु भएको?
यस्तो दुईजना मिलेपछि घरकाले जे भनुन्।
जस्तो भए पनि आमा बाउले, जस्तो जे भए पनि आमा बाउले।
यो चाहिँ विवाह दर्ताको प्रमाणपत्र।
सम्बन्ध बिछोडको कागज भइसकेपछि।
बुझ्नुभयो नि? बुझ्यो नानीले पनि? ल, बुझ्नुपर्छ, क्लियर हुनुपर्छ आफू चाहिँ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पलपलको साथी टाइम्स खबर नेपाल।
वडा कार्यालय किन जाँदैछौँ र के को लागि भनेर भन्दाखेरि यहाँ बखतजीले भन्नुहुन्छ के को लागि जाँदैछौँ हामी वडा कार्यालय?
यो चाहिँ अब हाम्रो डिभोर्स हुने भन्ने कुरो छ, त्यसको छलफलमा अब यसो कुराकानी बुझ्न के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, प्रक्रियाहरू जान्नको लागि चाहिँ हामी अहिले त्यहाँ जाँदैछौँ। त्यही हो।
आज त मजाले देख्न पाउनुहुने भयो त प्रतिभालाई। कति समयपछि आफ्नै आँखाले दुरुस्तै देख्दै हुनुहुन्छ?
5-7 महिना भयो होला।
5-7 महिना। कतिको आँखा तर्सिरहेछन् हेर्नको लागि?
हिजो रातभरि सुत्नु भएको छैन।
रातभरि सुत्नु भएन हो? ल अब हामी डिभोर्सको त्यो सिफारिस लिनलाई वडा कार्यालय जाँदैछौँ है त। ल जाऊँ। ओ हामी यतिखेर टिकापुर नगरपालिकामा आइसकेका छौँ। टिकापुर नगरपालिकाको वार्ड नम्बर 1 को वडा कार्यालयमा है, वडा कार्यालयमा आइसकेका छौँ। यो अस्ति चाहिँ हामी आएको दिनमै नगरपालिकामा गयौँ भने अहिले चाहिँ हामी वडा कार्यालयमा छौँ। बाँकी चाहिँ अब त्यसपछि के हुन्छ, प्रतिभा उताबाट आउँदैछिन् रे, अनि त्यसपछि सिफारिसको लागि हामी भित्र जान्छौँ र कुराकानी गरेर यहाँबाट छिटोभन्दा छिटो जान चाहन्छौँ होइन त।
हो, छिटो हुँदा छिटो।
ल अब एकैछिनमा प्रतिभा आइसकेपछि हामी भित्र जान्छौँ है।
के भयो अरे?
नगरपालिकामा कि वडा कार्यालयमा?
वडा कार्यालय बिहान मैले भनेको त त्यत्रो।
त्यत्रो भनेर कहाँनिर, ठ्याक्कै कहाँनिर?
कहाँबाट आयो? मेन्थाको अगाडिबाट त्यो चर्च छ, त्यहाँबाट हल्का अगाडि चोक छ, चोकबाट हल्का अगाडि आइहाल्यो।
के कुन स्कुल रे, के भन्नुभएन?
न्यू लाइट, न्यू लाइट, पहिलाको पुरानो न्यू लाइट,
ए
कान्छी बजार पुरानो न्यू लाइट भन न, पुरानो न्यू लाइट भनेपछि जसले पनि भनिदिन्छ।
ल ल।
वर्षको हुनुभएछ त, हेर्नुभयो नागरिकता?
53
52को हो, तर यसमा 53
तिम्रो पनि
जन्म कति
राखिदियो।
देऊ।
वर्ष आउँछ बोलाइदिए हो।
विवाह दर्ता कहाँ छ तिम्रो प्रतिभा?
25 वर्ष भइसकेको रहेछ नि त।
यो चाहिँ नानीको, यो चाहिँ विवाह दर्ताको प्रमाणपत्र। यो
57।
चाहिँ निवेदन लेख्दैछौँ है सिफारिसको लागि। यहाँनिर सिफारिसको लागि निवेदन लेखेर चाहिँ भित्र बुझाउनु पर्यो। बुझाइसकेपछि चाहिँ अनि बाँकी प्रक्रिया सुरु हुन्छ। तिम्रो पनि राजी खुसी नै भयो त? दुवैजना बिच कुरा
पहिल्यैदेखि अस्तिदेखि भइरहेछ त, अब दुवैजनाको राजी खुसी नै हो।
घरमा सोधे कि सोधेन त?
घरमा किन सोध्नु भएको विवादता बनाउँदाखेरि एक्लैले बनाएको?
भनेपछि त्यस्तो अब चाहिने बेला घर परिवार, नचाहिने बेला केही पनि नभने जस्तो हो त। बखत र प्रतिभालाई चाहिँ हामीले देखाउँदैछौँ अन्तिमचोटि। अब आजबाट एउटा सिफारिस लगेर चाहिँ यहाँबाट जाँदैछौँ टिकापुर वडा कार्यालयबाट एउटा सिफारिस बनाएर सम्बन्ध विच्छेदको लागि, अनि काठमाडौँ अदालतमा पेश गरेर चाहिँ उहाँहरू अलग अलग हुँदै हुनुहुन्छ। भाइरल जोडी बखत र प्रतिभा जुन तपाईँले भन्नुभएको थियो, अब भने उहाँहरूलाई भाइरल जोडी भन्न पाइएन है। अहिलेसम्म त पाइयो, जबसम्म अदालती रूपमा फैसला नआउन्जेलसम्मको लागि त उहाँहरू भाइरल जोडी नै हो। तर सम्बन्ध विच्छेद भइसकेपछि चाहिँ उहाँहरू जोडी नभएर अब सिङ्गल सिङ्गल हुनुभयो, यसरी बुझ्नु होला। अनि बखतजीको घर परिवारलाई सबैलाई थाहा छ होइन यो कुरा?
सबलाई थाहा छ।
थाहा छ। के भन्नुभएको छ?
हुन्छ अब दुवैको राजी खुसी गर्ने भए गर भन्नु।
दुवैको राजी खुसी। अनि त्यसपछि तपाईँहरूको दुईजना बिचको कहिले भएको कुरा? त्यसपछि बिचमा तपाईँहरूको कुरा भयो कि भएन?
छैन,
त्यसपछि बिचमा भएको थिएन, अस्ति चाहिँ अब डिभोर्स गर्ने बेला चाहिँ
अलि चर्को बोलिदिनु होला है, आवाजै सुनिएन हजुरको। अनि कसले गर्यो सुरुमा फोन? तपाईँले गर्नुभयो कि प्रतिभाले गर्यो डिभोर्स गरौँ भनेर?
मैले गरेँ।
तपाईँले? अनि उनले के भनिन्?
हुन्छ गरौँ, कहिले जाने हो भनेर सल्लाह गरेर
अब यस्तो छ त प्रतिभा, अब जे जस्तो भए पनि सँगै 2 वर्ष बसेकै हो होइन, अब अलग अलग भए तापनि किन
2.5 वर्ष बसेँ।
2.5 वर्ष।
2.5 वर्ष मनमा मनमुटाव गरेर यो त्यो गरेर किन छुट्टिनु, राम्रोसँग छुट्टिनु होइन। तिमीलाई चाहिँ कस्तो लाग्दैछ त प्रतिभालाई आज?
जे हुनु भइसक्यो, अब ठिकै छ।
खुसी छौ कि दुखी छौ कि के छ त?
किन दुखी हुनु, खुसी नै छु।
खुसी नै छौ।
हजुर,
कारण चाहिँ के होला खुसी हुनुको? अनि अहिले के गर्दैछौ त काठमाडौँमा प्रतिभा?
बस्ने खाने
नबोल्ने नै हो? जोडी हुँदासम्म त बोल्यौ त, अहिले अब अलग अलग हुँदैछौँ भनेर पनि नभन्ने?
हुँदैछ त, अब थाहा भइसक्यो त, त्यत्रो न्युजहरू भइसक्यो, अब के थाहा छैन।
अन्तिममा केही भन्ने नै छैन कसैलाई? तिमीलाई दर्शकहरूले पनि केही सुन्न चाहनुहुन्छ होला, उहाँहरूलाई पनि केही भन्न चाहन्छ होला, केही छैन?
के त साइन गर्नु हो?
होइन, पछि भनौँ।
घरको मान्छे सबको राजनीति अभिभावक छ नि,
ल अब
हजुर,
दुइटै पक्षको। अनि बोलायो भने दुइटै पक्ष आउँछन् नि भित्र बोलायो भने वडामा।
अहिले त सकिएन।
अहिले त भ्याउँदैन।
ठिक छ, साइन गर्नु। अनि भित्र सरहरूले के के गर्नुहुन्छ अब यो निवेदन देखाइहाल्छ।
यही गर्नु
सिग्नेचर कहाँ गर्ने हो?
उहाँहरूको अभिभावकलाई पनि बोलाउनु। अभिभावक लाइनमा फोटो लिएर आउनु त, फोटो होइन, फोटो
फोटो।
अभिभावक कतिजनालाई बोलाउनु पर्छ भन्नु त अभिभावकलाई? अनि उहाँको
तपाईँको अभिभावक बुवामा
बुवामा हुनुहुन्न,
इन्डियामा हुनुहुन्छ,
इन्डिया छ दिदी, इन्डियातिर हुनुहुन्छ।
बुवा मम्मी मेरो चाहिँ
इन्डिया बेङ्गलोरमै हुनुहुन्छ उहाँको चाहिँ, उहाँको पनि बाबा इन्डियामै हुनुहुन्छ क्या।
फोन नम्बर त होला नि,
फोन नम्बर मम्मीको त छ।
फोन गरेर कुरा गर्नु। भित्र अहिले यहाँ पर्दैन, भित्र अहिले त हामीले सामान्य निवेदन लेखिदियौँ तपाईँलाई।
हुन्छ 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 हस्।
तपाईँहरू भित्र सरहरूले बोलायो होला।
किनकि अब यो विवाह सम्बन्ध विच्छेदको सिफारिस त्यति सजिलो होइन नि त, होइन त?
4 नम्बरमा त्यो चाहिँ सानसानो कुरा होइन सर, यो सम्बन्ध विशेष भने भविष्य मान्छेको भविष्यमा जोडिएको कुरा हो।
चान्चुने कुरा होइन नि त। अनि अब दुईजनाको राजी खुसी भयो।
यहाँ त तपाईँहरू जिम्मेवारी मान्छे आउनुभयो र हामी यसरी लेख्नु ठिक लाग्दैन यस्तो कुराहरू। जिम्मेवारी मान्छेले भयो, उहाँहरू खुसी हुनुभयो, अनि अभिभावक बोलाउँछन्, अनि प्रक्रिया गर्छ।
ओके ठिक छ। ल अब बोलाउनु पऱ्यो त अभिभावक बुवा मम्मीलाई कसलाई बोलाउने हो? भित्र अब बोलाउनु लाउनुहुन्छ?
यहाँ त खालि के उहाँहरू जाँदा खालि केटाकेटी खेल्ने जस्तो हुन्छ नि त। अभिभावक भयो भने आधिकारिक हुन्छ, कति टाइम लाग्छ?
मम्मी बुवा त बाहिर जानुभएको छ।
टाइम खालि
अनि को एकजना त अभिभावक त बोलाउनु पऱ्यो त।
अहिले हुन्छ।
तपाईँले कसलाई बोलाउने हो? हजुरबुवालाई? हो ल, त्यो फोटोकपी गरेर आएपछि अनि हामी चाहिँ यहाँबाट भित्र जान्छौँ है त। त्यहाँ फोटोकपी भइरहेछ। 1 नम्बर कोठा र सँगसँगै 4 नम्बर कोठा। के चाहिँ यता छ निवेदन। ल जाऊँ जाऊँ। ओके, अब चाहिँ हामी यहाँबाट भित्र प्रवेश गर्दैछौँ टिकापुर नगरपालिकाभित्र है। अनि पहिला तोक लगाउनेछौँ। तोक लगाइसकेपछि दुवैजनाले पढ्नु त्यो पढेर सुनाउनु, रोकिनु त, पढेर सुनाउनु त बुझ्नुहुन्छ। अब बखत र प्रतिभा भित्र गइसके होइन, तोक लगाउन र अनि त्यसपछि हाम्रो वडा प्रमुखसँग कुराकानी गरेर अनि छाप लगाएर चाहिँ सिफारिस बनेर आउनेछ। सम्भवतः भित्र गइसकेका छन्, सँगै अन्तिम पटक देख्दै हुनुहुन्छ। उनीहरू चाहिँ भित्रबाट निस्किसके, किन निस्किए है, भएन होला सम्भवतः मेरो विचारमा। एकैछिन निक्लिनुको कारण सम्भवतः भएन जस्तो लाग्यो मलाई। दुईजनाको कुराकानी भइरहेछ, दुईजना बिच सल्लाह हुँदैछ, के हुँदैछ। अब यहाँबाट टाढा छौँ हामी है। आउनुभयो, के भयो,
आज नहुने
किन?
सचिव सर उता भत्ता बाँड्ने ठाउँ जानुभएको छ अरे, अनि अब बाँकी भोलि आउनु रे, नम्बर ल्याएको छ, नम्बरमा फोन गर्नु रे, अनि त्यसपछि उहाँले के भन्नुहुन्छ त्यही गर्नु।
अहिले नम्बर ल्याउनु भयो? ल फोन गर्नु नि त, ल सोध्नु।
फोन गर।
मैले नम्बर ल्याएको छैन।
ओके, अब सिफारिसको लागि चाहिँ बखत र प्रतिभा जाँदैछन् है, सँगसँगै त्यहाँ जाँदैछन् अनि सचिवको सिग्नेचर सँगसँगै हामी यहाँबाट निस्किन्छौँ। दुईजना मिलेर लेखाउँदैछन् है,
खारिज हुँदैन, नागरिकता त्यही रहन्छ।
अनि त्यो नागरिकता राखेर के काम गर्ने?
हजुर मेरो फुर्सद नकिचुर
कस्तो नाम मात्रै खारिज हुन्छ नि, कस्तो हो?
भनेपछि अब उनको नामबाट बनेको नागरिकताले
पतिको तपाईँ अन्तारी गएपछि सम्बन्ध बिछोडको कागज भइसकेपछि अनि अर्को पतिसँग सम्बन्ध कायम गरेपछि उहाँ विवाह दर्ता अर्को हुनसक्छ, तर उसले क्या खोज्छ
तर नाम
नै नागरिकताको कुरा गर न,
भनेपछि नागरिकता बदल्नै पाइँदैन। नागरिकतामा पतिको नाउँ अर्को रहन्छ, पछि नागरिकता नम्बर उही रहन्छ।
त्यो उही रहन्छ।
नागरिकता त अधिराज्यभरि बदल्न पाइँदैन, नागरिकता नम्बर अर्को हाल्न पाइँदैन, कानुनी
खारिज गर्न मिल्दैन त्यसलाई।
नाइ।
अर्को पति नहुँदासम्म त्यही नागरिकताले काम गर्ने भयो।
अनि पछि अर्को पति भएपछि त्यो चाहिँ
अर्को पति तिमीले अर्को विवाह 90% हुँदैन,
त्यसमा टिपेक्स लगाएर अर्को नाम लेखिन्छ, हुँदैन अहिले?
पुरै प्रतिलिपि अर्को निकाल्छ तर नम्बर त्यही राख्छ क्या।
होइन। सम्बन्ध बिछोडको अदालतले दिएको कागजलाई प्रुफ हुन्छ, त्यहीको आधारमा उनले अर्को हामीले यसरी सम्बन्ध बिछोड गरिसकेको हुनाले हाल अर्को विवाह गरेको उसले पतिको र यिनको अर्को पतिको र उसको लेखापढी लिएर मात्रै अर्को विवाह दर्ता हुन्छ। त्यसपछि नागरिकताको प्रतिलिपि लिन्छन्, उही प्रतिलिपिमा अर्को पतिको नाउँ रहन्छ, नागरिकता नम्बर चाहिँ उही रहन्छ, अधिराज्यभरको बदलिन्छ।
त्यो सासू ससुरा अरू नाम देखिँदैन।
बुझ्नुभयो नि? बुझ्यो नानीले पनि? ल बुझ्नुपर्छ, क्लियर हुनुपर्छ आफू चाहिँ।
यस्तै हो, बुढाबुढीमा भइहाल्छ नि।
खुलाउनु पर्यो त, भन्नु पर्यो त, के हो त
केही होइन, केही नै छैन।
डिभोर्सको नतिजामा पुग्नुको कारण पनि त खुलाउनु पर्यो त। कारण चाहिँ के छ त?
अब केही कुराहरू मिलेनन् होला, अब केही केही कमी भयो होला, त्यही त हो नि,
कमी कोबाट भयो त?
मबाटै भयो होला,
दुवैबाट।
दुवैबाट। त्यो कमीलाई सुधार्न पनि सकिन्थ्यो होला त,
सकिन्थ्यो, अब नसक्ने अवस्थामा पुग्यो, के गर्नु, त्यस्तै हो,
सकिएन। त्यही हो।
धेरै ढिला भयो अब।
ढिला भइसक्यो।
सुरुमा पनि त धेरै भयो त कुराकानी, सम्झिम मिलौँ भन्ने पनि, तर किन सकिएन त? त्यसो भए चाहना नै यो थियो।
अब त्यो एउटाले बुझेर हुँदैन, दुवैले बुझ्नुपर्छ होइन, एउटा नबुझ्ने एउटा बुझ्ने भएपछि
भन्न खोज्नु भएको मैले चाहिँ मिल्न खोजिरहेको थिएँ, प्रतिभाले नमानेको भनेर भन्न चाहनुभएको हो।
हो। अब मिल्न चाहेको उसले नचाहेपछि अब मैले मात्र मरिहत्ते गरेर के गर्नु।
हो प्रतिभा, यो कुरोलाई तिमी मान्छौ?
दुवैले अब नचाहेको।
दुवैले?
हजुर।
अहिले चाहिँ अब दुवैले नचाहेको,
पहिला चाहिँ बखतजीले मान्नु भएको थियो?
खै थाहा छैन त्यो त।
पहिला त मैले दिन मानेको थिएन नि, अहिले चाहिँ अब दुवैले यसो
तिमीहरूले अहिले त केटाकेटी पाएको छैन,
छैन।
छैन छैन।
केटाकेटी पाएपछि यो हालत भएपछि के हुँदो होला त?
त्यही त बिचल्ली।
बिचल्ली हुन्थ्यो नि। ल ल ल ठिक छ।
सम्बन्धमा निवेदन गर्न कारण टिकापुर नगरपालिका वडा नम्बर 1 बस्ने लोकबहादुर विष्ट तथा अमृता देवी विष्टको छोरा, जन्ममिति 2053 2/2/23, नागरिकता नम्बर 672040/72 761 को बखतबहादुर विष्टले जिल्ला कैलाली टिकापुर नगरपालिका वडा नम्बर 3 बस्ने श्रीराम थारू तथा प्रेमी देवी थारूको छोरी जन्ममिति 2057 8/20 गतेकी ललिता चौधरीसित 2075 9/3 गतेका दिन विवाह दर्ता गराई सकेपछि नेपाली नागरिकता समेत लिइसकेको र हाल हामी दुवै पति पत्नी बीच मनमोटाव हुँदा, मैले यति लेखाएको छ है, दुवैको साझा प्रयासले सम्बन्ध बिछोड गर्ने भएकाले सम्बन्धित अदालतलाई सिफारिस गरी पाऊँ भन्ने निवेदन पेस गरेका छौँ।
अलि बेसरी। हजुर हजुर, ओके, ल सिग्नेचर।
त्यो हो। त्यहाँ हराउन त तिमीहरूले गर्नु पऱ्यो।
ल
नत्र चार किल्ला र सौगल प्रमाणित निवेदन लेख त।
ल ल तयार छ।
चार किल्ला प्रमाणित गर्ने र सौगल प्रमाणित गर्ने।
अब काम आधा भयो आधा भएन, आधा अब भोलि पर्सि हुन्छ। अब आधा काम भयो आधा काम हुन बाँकी छ। अब यसको लागि भोलि नै भाइ र बहिनी आउँछन् यहाँ, बखत र प्रतिभा आउँछन् र आफ्नो काम जुन अधुरो छ त्यो काम पुरा गरेर जान्छन्। आजको यति नै भन्दै thank you so much, bye bye. जस्तो लाग्यो त्यस्तै भन्नु होला। बाँकी सम्बन्ध विच्छेद अथवा अदालती प्रक्रियामा पुगिसकेपछिको केसको लागि चाहिँ पछि हेर्नु होला होइन। आजको लागि चाहिँ मैले यति नै भन्न चाहेँ। हामीले अपिल गर्ने जति अपिल पनि गऱ्यौँ, केही कुराहरू भन्न छुट्याएका छौँ भने त्यसको लागि क्षमा चाहन्छौँ। बाँकी अर्कोचोटि है त। धेरै धेरै धन्यवाद, thank you so much. Okay दर्शक महानुभावहरू, आज दिनभरिको कहानी तपाईँले हेर्नुभए पनि बुझ्नुभयो पनि होला। सम्भवतः आज ओडाबाट नगरपालिका, नगरपालिकाबाट ओडा जाँदा जाँदै धाउँदा धाउँदै समय पनि बित्यो। एउटा मात्रै काम भएको छ, अरू काम पनि केही पनि भएन। म थोरै बखत विष्टसँग कुराकानी गर्न चाहन्छु। बखतजी, आज दिनभरि यता र उता गर्नुभयो, तपाईँहरूको दुईजनाको सम्बन्ध टुटाउनको लागि यता र उता गर्दै हुनुहुन्थ्यो। कुनै दिन थियो होला तपाईँले त्यही सम्बन्ध जुटाउनको लागि यता र उता भेट्न जानुहुन्थ्यो होला। आज त्यही सम्बन्धलाई टुटाउनको लागि यता र उता गर्नुभयो, के फरक पाउनुभयो दुईटामा?
धेरै फरक पाएँ। अब त्यति बेला चाहिँ भेट त त्यसरी भएन होइन, सँगै हिँडिन्थ्यो यताउता। आज चाहिँ अब डिभोर्सको लागि यताउता हिँड्नु पर्यो, त्यति फरक हो।
फरक भयो। 7 महिनाको पछि देख्नुभयो प्रतिभालाई होइन? सुरुमा तपाईँले झल्यास्स के सम्झिनु भयो अथवा के याद आयो? तपाईँको दिमागले मस्तिष्कले तपाईँलाई के झन्झनाट महसुस गरायो, के गरायो भन्नु त?
कान्छा भनेको याद आयो,
कान्छा भनेको याद आयो भन्नुभयो भने त एकचोटि कान्छा भनेको सुन्न मन छ, कान्छा भन भनेर भन्नु भएन?
त्यो चाहिँ भनिनँ मैले।
भनेन। तपाईँहरूको बिचमा धेरैचोटि कुरा भयो होइन, दुईजनाको भित्रतिर जानुभयो, वडा कार्यालयभित्र पनि कुराकानी भयो। मेन कुरा चाहिँ तपाईँहरूको दुवैजनाले पटक पटक दोहोऱ्याइरहने कुरा चाहिँ के थियो?
अब एकअर्कालाई बुझ्न सकेन। अब राम्रोसँग गरौँ खाउँ, राम्रोसँग गरौँ खाउँ होइन, अब आफ्नो लाइफ बनाऊँ भन्ने कुराहरू भयो। अब खुसी हुनु जहाँ भए पनि जस्तो भए पनि भन्ने त्यही कुराहरू भयो।
यो बिचमा तपाईँले भन्नु भएन अझै पनि केही बिग्रेको छैन, हामी मिल्न सक्छौँ चाह्यो भनेपछि भनेर सोध्नुभयो कि भएन?
सोधेको हो।
जवाब के आयो?
अब त्यहाँ दोधारमा छौँ भनौँ न। अब
दोधारमा भन्नाले कसरी कसरी थाहा पाउनुभयो तपाईँले दोधार भनेर?
नभए उसको कुराकानी बुझ्दाखेरि चाहिँ
आज नढाँटेर भन्नु त, तपाईँ खुलेर भनिदिनुहोस्, तपाईँको मनले अझै पनि प्रतिभासँग मिलेर बस्न मन छ हो?
छ। अब भाग्यमै छैन भनेपछि त कहाँबाट के गरेर हुने हो र?
अझै पनि तपाईँले प्रतिभाको साथ खोजिरहनु भएको छ?
अब साथ त जसलाई पनि चाहिन्छ होइन, साथ खोजेछ
नै नै, यसलाई चाहिँ मलाई डेफिनेसन नदिनु, छ छैन भनेर भन्नु होला। तपाईँले अझै पनि प्रतिभाको साथ खोजिराख्नु भएको छ?
छ,
छ। अझै पनि तपाईँले प्रतिभालाई माया गर्नुहुन्छ?
गर्छु माया त सधैँभरि, भए पनि नभए पनि सधैँभरि गरिरहेको छु,
यदि उनले अहिले आएर ल कान्छा मिलेर बसौँ भनेपछि तपाईँ बस्न तयार हुनुहुन्छ?
तयार छु।
तर यी त तपाईँको सपना मात्रै हुने भयो त।
अब के गर्नु सपना अब यस्तै हो,
के छ तपाईँको जिन्दगीमा सबैभन्दा ठुलो गुनासो?
गुनासो केही छैन। अब यति माया गर्ने मान्छेले अब छोडो बिचैमा घात गर्यो, अब त्यही नै।
गुनासो हुन्छ नि बखतजी, जे कुराको पनि गुनासो हुन्छ। कुनै साथीसँगको गुनासो हुन्छ, परिवारसँगको गुनासो हुन्छ, आफ्नो सामान चिजवस्तुसँगको गुनासो हुन्छ। झन् तपाईँले त ढाई ढाई वर्ष बिताउनु भयो, एउटै श्रीमती श्रीमान बनेर सँगै बस्नुभयो, धेरै गुनासोहरू होला नि त जुन तपाईँले सोचेको पाउनु भएन। अनि यति नै हो तपाईँको गुनासो?
त्यस्तो त केही छैन। अब जसको माया चाहिएको थियो उसैको माया पाइएन,
अगाडि हेरिदिनु होला।
जसको माया चाहिएको थियो उसैको माया पाइएन, जसको साथ चाहिएको थियो उसैको साथ पाइएन। अब भने जस्तो सोचे जस्तो केही पनि भएन, त्यही नै छ।
भनेपछि जिन्दगीमा अब तपाईँलाई सोधिराख्नु परेन, जिन्दगीमा तपाईँलाई सदैव याद आइराख्ने कुरा के हो भन्दाखेरि तपाईँको जवाब के हुन्छ?
मेरो अब म रिसाएर बसिराख्दा उसले फकाउँथ्यो होइन
तपाईँले बुझ्नु भएन।
भन्नाले।
अब जिन्दगीभर तपाईँलाई सदैव एउटा कुरा याद आइराख्ने कुरा, जिन्दगीभर तपाईँले भुल्न नसक्ने कुरा जुन के हो त्यो तपाईँले भन्नु त, त्यो यादहरू होइन कि को हो तपाईँले जसलाई चाहिँ भुल्न सक्नुहुन्न जिन्दगीभर?
प्रतिभालाई।
प्रतिभालाई के के याद आउँछ अरे?
यादहरू धेरै आउँछ। अब रिसा बेला फकाउन आउँथ्यो, कान्छा भनेर, कान्छा कहाँ गयो भनेर खोज्दै आउँथ्यो।
त्यसरी खोज्दै आउने तपाईँकी कान्छी आज भेट्दाखेरि तपाईँले के पाउनुभयो त?
त्यस्तो केही पाइनँ, पहिलाभन्दा धेरै फरक पाएँ भन्नाले जे होस् बोलीहरूमा चेन्ज भएको रहेछ, एक्लै बाँच्ने प्रयास गर्दै रहेछ भन्ने।
ओके, दर्शक महानुभाव, मैले धेरै कुराकानी गर्न चाहिनँ किनकि सम्भवतः सबै थाहा पाउनु भएको छ। आज यताउता गर्दा गर्दै कागज पनि बनिसकेको छ। अब बाँकी भनेको अदालतमा पेस गरेर छिनोफानो हुन मात्रै बाँकी छ। त्यसको पनि फलोअप रिपोर्ट पक्कै पनि प्रस्तुत गर्नेछौँ। अहिले यति नै भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। नमस्कार।